विषय र विशेषको साथमा।
एक्नेज पिम्पल छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Everest foam हेर्दा उस्तै अरूभन्दा भिन्नै, कलर होइन क्वालिटीमा दार्नुहोस्। Everest foam.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। हिमाल स्टिल, दम छ एकदम।
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकार निर्वाचनको तयारी गरिरहेको छ, अर्थात् निर्वाचन हुन्छ, निर्वाचनको मिति घोषणा हुन्छ भनिरहेको छ। तर निर्वाचन आयोगले केही समय मागिरहेको छ र निर्वाचन सम्बन्धी कानूनहरू मागिरहेको छ, जुन सबै पूरा हुन सकेको छैन। अर्कोतर्फ विपक्षी दलहरूले पनि निर्वाचनको कुरा गरिरहेका छन्, तर राजनीतिक सहमति हुन सकेको छैन। मधेसवादी दलहरू, मधेस केन्द्रित दलहरूले संशोधनलाई पन्छाएर चुनावको मिति तोक्न नसकिने अथवा चुनाव हुन नसक्ने बताइरहेका छन्। यी समग्र माहौलमा चुनाव कसरी हुन सक्ला अथवा आगामी दिनहरू कसरी अगाडि बढ्ला, अहिले चुनावको वातावरण तयार भएको हो कि होइन, यी लगायतका कुरामा हामी केन्द्रित रहेर विश्लेषण गर्नेछौं। र आज हामीसँग स्टुडियोमा एउटा ऐतिहासिक निर्वाचन सम्पन्न गराएको अनुभव हासिल गर्नुभएका व्यक्तित्व हामीसँग स्टुडियोमा हुनुहुन्छ, पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद सबैलाई।
अब यहाँले, मैले अहिले प्रसङ्गमा पनि भने, भूमिका बाँध्दाखेरि नेपालमा संविधान सभाको निर्वाचन जुन त्यो एकचोटि हुन्छ, हुन त हामी कहाँ दुईचोटि भयो, दुई पटक भयो, तर पनि पहिलो पटक निर्वाचन गराएको अनुभव यहाँसँग छ। त्यसैको आधारमा दोस्रो पटक भयो होला। त्यो अनुभवको आधारमा तपाईँ कसरी हेर्नुहुन्छ अहिले जे जस्ता वातावरण छ नि नेपाली राजनीतिमा, कस्तो देख्नुहुन्छ?
हामी सधैँ नै एउटा राजनीतिक रूपले अस्थिर त्यो एउटा अवस्थामा नै चलिराख्यौँ। यो त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थितिलाई तुलना गरेर हेर्न त मिल्दैन, तर यो निर्वाचन सम्बन्धी जुन मुद्दाहरू, सवालहरू छन्, जुन किसिमका तयारी छन्, जुन किसिमका चाहिँ धारणा र जुन किसिमका अवस्थाहरू बाहिर आएका छन्, करिब करिब त्यो 64 सालको पुनरावृत्ति भइरहेछ। त्यतिखेर पनि दलहरूलाई उहाँहरूलाई हतारो लाग्यो, निर्वाचनको मिति संविधानमै तोक्नुभयो, तर चाहिँ राजनीतिक वातावरण बन्न सकेन। निर्वाचन आयोगले पटक पटक हामीलाई कानुन देऊ, मिति देऊ, कहाँ चुनाव गर्ने हो त्यो भनिदेऊ, हामी चुनाव गर्न तयारी छौँ भनेर पटक पटक भनियो। नेताहरूलाई आयोगमा ल्याएर चाहिँ क्यामेराको अगाडि चाहिँ बकाए जस्तो गरेर लु भन्नुहोस्, गर्नु चाहिँ गर्नु हुँदैन भनेर भनियो। उहाँहरूले हुन्छ हुन्छ भन्नुहुन्छ, त्यहाँ बाहिर गएर तयारी गर्नुहुन्न, होइन? अनि हुँदा हुँदा एउटा यस्तो अवस्था आयो कि चैत 30 गते मैले चाहिँ अब चुनाव सम्भव छैन भनेर आयोगको तर्फबाट पनि बोल्नुपर्ने अवस्थासम्म पनि हामी धकेलिएर पुगेका थियौँ, होइन? अनि उहाँहरूले जेठभित्र चुनाव गर्ने भनेर भनेको असारमा कानुन दिनुभयो, संविधान संशोधन भयो, मिति फेरि असार हामीले चाहिँ कहिले जनवरी यसको नोभेम्बर 22 को लागि मिति तोकिया थियो मङ्सिरको लागि। त्यतिखेर सबै कुरा हामीले चाहिँ तयार गर्यौँ, कानुन छ, नियम छ, सामान छ, सबै मान्छेहरू ठाउँ ठाउँमा खटाइसकेका छौँ। उम्मेदवारी दिएको दिन चाहिँ चुनाव हुन सक्दैन भनेर विथड्र गर्नु पर्यो, किनभने राजनीतिक वातावरण बन्न सकेन। यस्तै त्यसपछि गएर हेर्नुहोस् न, अब फेरि चाहिँ अब चैतको मिति तोकियो, फागुनसम्म त आन्दोलनै भइरहेको थियो। आन्दोलन भइरहेको आन्दोलनकारीलाई पनि समेट्नको निमित्त 3 पल्टसम्म उम्मेदवारीको म्याद दिन थप्नु परेको थियो, होइन?
र यस्तो क्राइसिसले चाहिँ चुनाव गर्नुपर्ने अवस्था भएको थियो। अहिलेको पनि म हेर्दैछु, आयोगले कानुन देऊ, मिति देऊ, ठाउँ देऊ भनेर बनाएको छ। दलहरू हुन्छ, हामी चुनाव गर्छौँ, सबै हुन्छ भन्छ सरकारले दल, तर हुन सकेका छैन। त्यही इतिहासकै दोहोरिने क्रममा गएको जस्तो मैले देखिरहेको छु।
हामी परिस्थितिलाई दोष दिन्छौँ नि, यो परिस्थिति भन्दा पनि अहिले यहाँले जुन विश्लेषण गर्नुभयो, हिजो जे अवस्था थियो, जस्तो आधारहरू थिए, जस्तो वातावरण थियो, अहिले पनि त्यस्तै त्यस्तै छ भनेर भन्नु भने यो हाम्रो नियति अथवा प्रवृत्ति नै रहेछ, होइन?
यसमा एउटा कुरा त चाहिँ हाम्रो पोलिटिकल लिडरसिप नै भनौँ, अब गभर्मेन्ट उहाँहरूले नै बनाउने हो, उहाँहरूमा एकाउन्टेबिलिटी भन्छ नि, जिम्मेवारीको बोध छैन। र आज मैले के भने भोलि मैले चाहिँ त्यो कुरा पुरा गर्न सके कि सकिनँ, त्यसको आधारमा मेरो मूल्याङ्कन हुन्छ, जनताले मूल्याङ्कन गर्छ, मेरो साख गिर्न सक्छ, माथि जान्छ भन्ने कुराहरूको एउटा छैन। हेर्नुहोस्, जतिखेर जे मन लाग्छ, जे सहजता हुन्छ बोलिदिइहाल्यो, त्यो कुरा पुरा हुँदैन, हैन। एउटा एकाउन्टेबिलिटीको, अर्को क्रेडिबिलिटी भन्ने विषय हुन्छ है। साख गिर्नु हुँदैन भन्ने डर भएन, जे गरे पनि हुन्छ शक्तिमा भन्ने त्यो खालको अर्को भयो। तेस्रो कुरा हेर्दाखेरि चाहिँ मुलुकमा सबैलाई समेट्ने किसिमको लिडरसिप हामीसँग भएन। लिडरसिप भनेको चाहिँ त्यो टुक्रे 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 लिडरसिपहरू भयो, कसैले भनेको कोही पनि नमान्ने अवस्था गइरहेछ। र अर्को सबभन्दा पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि के देखिन्छ भनेदेखि ऐन छ हामीसँग, कानुन छ, पद्धति छ, प्रक्रिया छ, प्रणालीहरू आफ्नो ठाउँमा छ नि, संविधान छ। तर यो दलीय सहमतिको नाउँमा हामी दलहरूले सहमति गरेपछि जे पनि हुन्छ नि, त्यो संविधान पनि उल्टाइदिन्छौँ, ऊ पनि गरिदिन्छौँ, गर्न सक्छौँ भन्ने जुन किसिमको एउटा मनोवैज्ञानिक उहाँहरूमा भित्री त्यो शक्ति छ। जस्तो अहिले पनि मलाई त्यो नहोला, कहिलेकाहीँ के डर लाग्छ भनेदेखि यो माघ 7 गतेसम्म चुनाव नभए के गर्छ र, संविधान संशोधन गरेर त्यसलाई सार्न सकिहालिन्छ कि भन्ने त्यो मनस्थितिले पनि काम गर्न सकेका हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के लाग्यो भनेदेखि समुच्च मुलुकको, हाम्रो मुलुकको जुन किसिमको विविधता छ, त्यो विविधतालाई कसरी व्यवस्थापन गर्दै जाने भन्ने कुराहरूको एउटा समग्र रूपले सबैले सोच्नुपर्ने जुन अवस्था हो, त्यो अवस्था क्षीण हुँदै गयो। त्यसले गर्दाखेरि यी सबै जुन किसिमका अघि यहाँले भूमिकामा भन्नुभयो होइन, एकातिर चाहिँ चुनाव चाहिएको छ, अर्कोतिर यी अवस्थामा चुनाव हुँदैन भन्ने शक्ति पनि छ, चुनाव नगरी नहुने पनि छ। यी सबै कुराहरूको उसमा मुख्य कुराहरू क्ल्यारिटी भएन, उहाँहरूमा स्पष्टता भएन, उहाँहरूमा कन्सिस्टेन्सी छैन हैन। चाहियो नि त कन्सिस्टेन्सी हुनु पर्यो। कमिटमेन्ट गरेको कुराहरूलाई चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने त हुनु भएन। यी जुन कुराहरू नभइदिएको हुन्थ्यो लिडरसिपमा, ती क्वालिटीहरूको कन्टिन्युटीले गर्दाखेरि चाहिँ अब लिडरसिप क्राइसिसमा पर्यो। लिडरसिप क्राइसिसमा पर्ने भनेको मुलुक पनि क्राइसिसको मोडमा छ।
एउटा यस्तो आधारहरू खडा भइरहेको हामी निरन्तर देख्न सक्छौँ। संवैधानिक बाध्यता छ, चुनाव निश्चित समयमा सम्पन्न गर्नु नै पर्नेछ। अर्कोतर्फ एउटा निश्चित समूह हुन्छ, उसले यो भएन भने म त चुनावमा जान्न या चुनाव हुनै दिन्न भनिरहेको हुन्छ। हाम्रो देशको सरकार जोसँग कार्यकारिणी अधिकार छ, जसले काम गर्नुपर्ने दायित्व पनि उसैको जिम्मेवारी उसैको काँधमा छ, उसले पनि त्यही समूह देखाएर या त्यही मागलाई अगाडि सारेर यो कारण भएन भनेर भनिरहेको हुन्छ। यो के लोकतान्त्रिक सरकारको विशेषता हो कि अथवा कमजोरी हो यो?
एउटा चाहिँ हाम्रो अघि नै सुरुमा मैले एउटा शब्द प्रयोग गरेका थिएँ, हामी यो राजनीतिक स्थिरता नै हामीले कायम गर्न सकेनौँ होइन। यो अस्थिर अवस्थामा चाहिँ समस्याहरू हुन्छन्। त्यो अस्थिरतालाई व्यवस्थापन गर्ने जुन लिडरसिप हो, त्यो नेतृत्वको अभाव भन्ने कुराहरू पनि अघि मैले यहाँलाई भनिसकेँ। अर्को चुनावकै जुन अहिलेको हाम्रो जुन परिदृश्य हेरौँ है, यो चाहिँ अब यो गर्दाखेरि पनि ठिक छैन, यो गर्दा पनि अब नगरी पनि हुँदैन, गर्ने अवस्था पनि छैन, गरौँ कसरी गर्ने होइन, त्यसभित्र नै मुलुक अल्मलियो। र खासै चुनावकै कुराहरू गर्दाखेरि चाहिँ कुनै पनि निर्वाचनले समस्यालाई सम्बोधन गर्नुपर्ने हुन्छ। संसारको कतिपय मुलुकहरूमा निर्वाचन र निर्वाचनले समस्याहरू थपेको छ।
एउटा जटिलता त्यहाँनिर छ होइन। अब मैले अघिको 64को मैले उदाहरण यहाँलाई दिएँ। मङ्सिरको निर्वाचन स्थगित भएपछि फेरि संविधान संशोधन भयो, अर्को मिति चाहिँ कायम भयो होइन। तयारी तीव्रताका साथ बढिरहेको थियो, हामी तयारी गरिरहेको थियौँ। मधेस आन्दोलनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भनौँ न कतिपय ठाउँमा कर्फ्यू थियो, जान नसक्ने अवस्था थियो होइन, कार्यक्रमहरू लान कति गाह्रो थियो। र वास्तवमा पहिलो जुन त्यो उम्मेदवारी दिने दिन त कतिपय जिल्लामा कर्फ्यू भएको कारणले हामीले चाहिँ फ्याक्सबाट पनि उम्मेदवारीको लागि सहज बनाउन सक्ने किसिमको वातावरण बनाउनु परेको थियो होइन। अनि त्यो द्वन्द्वरत पक्ष चाहिँ यो अवस्था नभइकन चुनाव आउँदैन भनेर भनिरहेछ। त्यो बेलामा त्यहाँ चुनावमा जाउँ, त्यो पक्षले नै चुनावमा भाग लिएन भनेदेखि त चुनाव त सफल हुने भएन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति गाह्रो परेको थियो। त्यही भएर नै कसरी वातावरण बनाउने, वातावरण बनाउने क्रममा चाहिँ करिब करिब हामी अलिकति चुक्दै चुक्दै आयौँ होइन। वातावरण नबनाएका पनि हुँदैन, राजनीतिक वातावरण नबनाइकन खेलाडी हुँदैनन्। चुनाव भनेको एउटा खेल हो, मैदान पनि चाहियो भनेको कहाँ गर्ने, खेलाडी चाहियो, पोलिटिकल पार्टीहरू नै खेलाडी भयो होइन। तेस्रो गएर चाहिँ नियम चाहियो खेल गर्नुको, कानुनहरू बन्न सकेका छैन होइन। यी सबै कुराहरूको जटिलता, अर्को मिति चाहियो, कुन मितिमा गर्ने, चारवटा फन्डामेन्टल फ्याक्टर नभइकन त खेल हुँदैन। चुनाव भन्ने पनि एउटा पोलिटिकल गेम त हो नि। अहिलेको रुमल्लिएको त्यही कुरा नै छ
भनेको यहाँले भन्न खोज्नु भएको अहिले यही अवस्थामा चुनाव सम्भव छैन।
होइन। चुनाव सम्भव यस हिसाबले मैले सम्भव असम्भव भन्ने शब्दमा त्यति पर नजाउँ कि जटिलताका कुराहरू छन् होइन।
मैले यही अवस्थामा भने
जबसम्म अब अहिले मुलुक केमा अल्मलिया छ भन्दाखेरि पहिलेबाट संविधान संशोधन गरेर चाहिँ मागहरूलाई सम्बोधन गर्ने कि चुनावमा जाने, जटिलता त त्यहाँ छ। त्यो जटिलताको अन्त्य नभएसम्म चाहिँ एक पक्षले भन्छ तुरन्तै नै चुनावमा जाउँ, यो सबै कुराहरू कहाँ हुन्छ र भन्छ, अर्को खेलाडीले भन्छ यो नियम नबनिकन म खेलमै जान्न भनेर भन्छ। कि त मुलुकलाई आँट हुनु पर्यो, त्यो खेलाडी नआए पनि म यो खेल खेलाउँछु भन्नु पर्यो, त्यो पनि आँट छैन होइन।
यही अवस्था त यहाँले पनि झेल्नु भएको थियो होइन?
त्यो
प्रवृत्ति प्रकृति उस्तै छ,
पात्र पनि उनी हुन्, प्रवृत्ति पनि उही हुन्, प्रक्रिया पनि उनी हुन्छन्।
दल पनि तिनै हुन्, नेता पनि तिनै हुन्।
मान्छे मलाई एउटा के आशा थियो भनेदेखि यत्रो लेसन्सहरू, यत्रो पाठहरू हामीले सिकिसक्यौँ। त्यसपछिको जुन भनौँ न पहिलो संविधान सभा विघटनपछिको अवस्थामा जसरी गैर राजनीतिक शक्तिलाई चाहिँ राजनीतिक शक्तिले शक्ति हस्तान्तरण गरेर कति उहाँहरूलाई वेदना भयो होला, त्यो वेदना पनि उनीहरूले भोगिसकेका छ। फेरि पनि त्यही बाटोमा लागिरहेछ। कहिले हामीले पाठ सिक्ने होला? पाठ त सिक्नु पर्यो नि। यही हिसाबले हेर्दाखेरि चाहिँ राजनीतिक वातावरण बनाउन उहाँहरू कहिले सक्नुहुन्छ थाहा छैन मलाई। अब चाहिँ अघि नै भने कि त जो आउँछ आउँछ, हामी जो खेलाडी छौँ त्यसमा मात्रै खेल्न भन्नु पर्यो। अब त्यो गर्दाखेरि भोलिको त्यसको परिणामपछि आउने अवस्था के हुन्छ त्यो आकलन गर्नु पर्यो। र मैले झट्टै हेर्दाखेरि अहिले जुन संविधान अनुसार अब हामीलाई 10 महिनाभन्दा कम समयभित्र 3टा चुनाव गरिसक्नु छ। यो मुलुकले सारा शक्ति लगाएर वर्षभरिमा एउटा चुनाव गराएको सम्म हामीसँग चाहिँ विगतको उदाहरण छ। कुन चाहिँ त्यत्रो शक्ति हामीसँग प्राप्त होला यो अवस्थामा, जबकि यो 10 महिनाभित्र 3टा चुनाव गर्न सक्छौँ हामी होइन, यही माहौलमा भन्दाखेरि अलिकति गाह्रो पर्दै गएको देखिरहेको छु। अब एउटा समय बिस्तारै आउँदैछ कि अब चाहिँ पहिलेको जस्तो पात्रहरूले नढाँटुन्, नहुने कुरा गर्छु भनेर नहुन्, बरु बेलैमा नहुने कुरा हुँदैन भनिदियो भनेदेखि जनतालाई टेन्सन हुँदैन, धेरैलाई हुँदैन। यी कुराहरूमा पनि पात्रहरूले सोचुन् भन्छु म।
यो कस्तो परिस्थिति आउँदैछ भन्नु खोज्नु भएको, स्पष्ट बताइदिनु न।
होइन, परिस्थिति भने त अब भनौँ न राजनीतिक वातावरण बन्न सकेन, अनि अन्तिम दिनसम्म अब कानुन कहिले दिने हो ठेगान भएन। राजनीतिक वातावरण नबनिकन कानुन आउनलाई गाह्रो हुन्छ, पात्र तिनै नै हुन् त्यहाँ गर्ने होइन।
भनेको माघ 7 तर्फ संकेत गर्न खोज्नु भएको हो।
होइन, माघ 7कै कुराहरू आयो। अहिले त दुईटा भनौँ तीनटा चुनावको हामी चाहिएको छ। एउटा स्थानीय तहको चुनाव, स्थानीय तह कि स्थानीय निकाय कुन मैदानमा खेल्ने भने नै लडाइँ छ। हेर्नुहोस्, मैदानै साफ भइसकेको छैन। त्यो स्थानीय तह कि निकाय भन्ने निश्चित नभइकन त्यस सम्बन्धी चाहिने कानुन बनेको छैन, खेलको नियम पनि छ, अनिखेर खेलाडीहरू पनि तयार नभएको अवस्था छ।
अनि मिति अब अहिले चाहिँ अब मिति छिटो घोषणा गर भनेर एक किसिमको दबाब आएको देखिरहेको छु मैले। सरकार चोकीमा परेको छ, मिति घोषणा नगरौँ यसले चुनावै गराउँदैन कि भन्ने त्यो मेसेज जान्छ, जनताले त चुनाव खोजेको छ, त्यसबाट पनि उसलाई बस्नु छ। मिति घोषणा गरौँ, त्यो चुनावमा खेलाडी आइदिएन भने त चुनाव नहुने भयो, म त बर्बाद हुने भयो भनेर
त्यही त यहाँले भने जस्तै एकातर्फ संशोधनको कुरा अगाडि बढाउँ भने प्रमुख प्रतिपक्षी छ अगाडि, अर्कोतर्फ चुनावको मिति घोषणा गरेर जाउँ भने मधेसको असन्तुष्टि, दलहरूको असन्तुष्टि छँदैछ।
उहाँ होइन। अहिलेको सरकार त त्यो असन्तुष्टि व्यवस्थापन गर्छु भनेर लिखित कागज गरेर आएको हो नि त। त्यो नगरिकन जाने कसरी? हेर्नुहोस् न कति अप्ठ्यारो छ यहीँनिर।
त्यही त।
मैले अर्को अप्ठ्यारो मैले अर्को एउटा मैले के देखिरहेको छु भने यो सम्भावनाको खेलहरू राजनीति भनेको होइन, अरू कुरा मिलाउँदै गर्नुलाई कानुन भन्दै गर्छन्, अब मिति चाहिँ घोषणा चाहिँ गरिदिइहालौँ न भन्ने यति जुन दबाब छ, कानुन नबनिकन मिति घोषणा गरियो भने अनि कानुनै नबनाइदियो र भोलि चाहिँ त्यो अब यति अप्ठ्यारो जटिल अवस्थामा आउँछ कि सबै उहरू कानुनहरू बनाउँदैन, मिति चाहिँ घोषणा गरिदिने, यो
निर्वाचन आयोगलाई गाह्रो होइन?
गाह्रो हुन्छ। निर्वाचन आयोग अन्तर्राष्ट्रिय उसलाई संसारभरिबाट मान्छेहरू पर्यवेक्षण गर्न आउँछ। यहाँ चटके जादु जस्तो आजको भोलि त झलाड उ झिकेर गर्ने कुराहरू होइन नि त। कति संसारभरिको मान्छेहरूले प्लान गर्नु पर्यो, रिसोर्स प्लान गर्नु पर्यो, टिकट 6 महिना अगाडिदेखि बुक गर्नुपर्ने हुन्छ आउनको लागि, यहाँ चाहिँ यहाँका अरू तयारीहरू गर्नुपर्ने हुन्छ। यो राष्ट्रले मात्रै दुःख पाउने होइन, अन्तर्राष्ट्रिय सकस हुन्छ है। यो कुराहरू चाहिँ अब त्यति बोध नगरिदिने यो कुरा अवस्था छ। त्यही भएर चाहिँ अहिले पनि म करिब करिब यो बाध्यताले गर्दाखेरि मिति चाहिँ घोषणा गर्नु, यो दोषबाट मुक्त हुनलाई भरे नभएदेखि मेरो कारणले मात्रै होइन भनेर सरकारले उम्किनलाई मिति ल्याउन पनि सक्छ होइन। अनि त्यो मिति ल्याएर अरू विधि प्रक्रिया बनेन भनेदेखि अर्को त्यसले क्राइसिस लिएर आउँछ है। यस्तै यस्तै कुराहरू मैले भनिहालेँ, 64 ठ्याक्कै 63 64को रेप्लिका मैले देखिरहेको छु अहिले पनि।
आफू बच्नको लागि सरकारले यस्तो रणनीति लिए पनि फेरि यसको गहन विश्लेषण त होला नि त। फेरि
कसले गर्ने र कसले सत्ता शक्ति हेर्नुहोस् न, होइन कसले सुन्ने र भने अहिले जसले सक्ने हो जसले गर्ने हो, यो सबै खेल कहाँको छ भने पावरको खेल छ।
यहाँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ
हेर्नुहोस्, सत्ता र शक्ति, सत्ता शक्ति र जस अबजस, यी कुराभित्र मुलुक अल्मलिया छ
के सत्ता परिवर्तन, सरकार परिवर्तन पछि चाहिँ एउटा निकास हुन सक्ला कि फेरि?
होइन। अब खेला त अलि दिनपछि आइहाल्छ नि। उहाँहरूले 9-9 महिनामा पालो पालो गर्ने भने हो, अब चैत आउन लाग्यो, अब चाहिँ एउटा निर्वाचन नगरिकन म कसरी जाउँ एउटाले भन्ला
त्यो पनि फेरि निर्वाचन पछि नै गर्ने भन्ने कुरा पनि छ क्यारे नि त।
होइन, अर्कोले चाहिँ होइन 9 महिना पुगिसक्यो भन्ला। अब त्यसपछि यही यिनै समीकरण हुन्छन् कि के हुन्छन्, मैले सबै भने सत्ता शक्ति जस अबजसको कुराहरूमा मुलुक गएपछि मुलुकका समस्या जति पोको पारेर एकातिर राख्ने, अनिखेर प्रमुख जति चाहिँ सत्ता र शक्तिमा झगडा गर्ने, त्यसले त्यो मूल समस्या त त्यहाँनिर छ नि।
यहाँले यस्तो अनुभव बटुल्नुभयो आफ्नो जीवनकालमा, मैले अघि पनि प्रसङ्ग उठाएँ, ऐतिहासिक संविधान सभाको निर्वाचन गराउनुभयो एउटा नेतृत्व गरेर। यस्तो संविधान सभा जसले मुलुकलाई परिवर्तनतर्फ अगाडि लैजान्छ भनिएको थियो, सबैको आशा पनि थियो। तर यो संविधान सभालाई नै यस्तो खेल बनाइयो जहाँबाट विभिन्न खाले स्वरहरू उठे, देश टुक्रिने स्वर पनि यहीँबाट उठे, जातीयताका कुराहरू पनि यसैको पेरिफेरीबाट उठे, अहिले सद्भाव भड्किने खालका कतिपय विचार दृष्टिकोणहरू आइरहेका छन् यसैको सेरोफेरोमा। यसलाई माध्यम बनाएर, यद्यपि त्यो आफैमा एउटा उत्कृष्ट निकाय थियो, यद्यपि त्यसलाई माध्यम बनाइयो, कहिलेकाहीँ यहाँलाई अलिकति अप्ठ्यारो महसुस हुँदैन? आफ्नो अनुभव निर्वाचन आयोगको त्यति बेलाको नेतृत्वको दृष्टिकोणले हेर्दाखेरि यो किन यस्तो भयो भन्ने कुरा कहिलेकाहीँ मलाई कस्तो अनुभव हुँदैन?
हेर्नुहोस्, यो भनेको के भने त्यतिखेर हामी मुलुकको एउटा मान्यता के थियो भनेदेखि संविधान जनताले संविधान बनाउँदाखेरि आफ्नो भावना रिफ्लेक्ट हुन्छ र त्यो संविधान सभालाई चाहिँ ऐना नेपालको रेप्लिका बनाऊ, सबैले भनेको कुरा त नपुग्लान् तर आवाज राख्न त पाउँछ नि त। त्यो गुम्सिएको कुराहरू त्यहाँ राखेर उनले चाहिँ त्यसबाट निकास दिने, त्यसले एउटा नेसनल इन्टिग्रेसन भन्छ नि। यो हेर्नुहोस्, हामीले यथार्थ कुरा चाहिँ के हो भनेदेखि 250 वर्ष अगाडि जति पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेर गुण लगाए पनि त्यसपछिका आउने शासक अथवा सत्ताहरूको जुनसुकै कति हजार सयौं आइसके सबैको कहाँ गएर केन्द्रित भयो भन्दाखेरि सत्ता र शक्तिमा मात्रै नै गयो। त्यो भौगोलिक रूपमा एकीकरण त भयो, मानसिक रूपमा सांस्कृतिक रूपमा एकीकरण गरेर मुलुक चुक्यो। त्यसैले संविधान सभा यस्तो एउटा मौका हो, त्यसले एकीकरण गरेर मुलुकलाई चाहिँ एउटा स्थिर बनाउँछ, सबैले यो मुलुक हो भन्ने किसिमको फिलिङ गर्न पाउँछ। त्यसले चाहिँ के गर्छ भने राजनैतिक स्थिरता दिन्छ। त्यो राजनीतिक स्थिरताबाट चाहिँ के हुन्छ भन्दाखेरि शान्ति मिल्छ र शान्तिले चाहिँ समृद्धितिर लैजान्छ। यी तीनटा फन्डामेन्टल्सहरू हामी पुरा गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ भन्ने एउटा चाहिँ भनौँ न त्यतिखेरको हाम्रो सोच हो। मेरो पनि त्यही नै सोच हो, त्यही भएर मैले पनि जोडबल गरेँ होइन, मलाई त्यही नै भूमिका दिएको थियो। नियतिवश कहाँ भइदियो भनेदेखि यस्ता आवाजहरू आउने ठाउँ त्यही नै हो, त्यहीँभित्र आवाज आयो भने बाहिर होइन आए त, किनभने एउटा मौका हो नि त, सबैले आफ्नो कुराहरू राख्ने, उ गर्न पाउने होइन, त्यसलाई मन्थन गरेर स्वीकार्यताको अवस्थामा लैजानु पर्ने एउटा हाम्रो थियो।
तर त्यहाँभन्दा बाहिर पनि आए।
तर अब समस्या कहाँ भइदियो भनेदेखि हेर्नुहोस्, त्यो बढीले काम गर्न पाएन भन्छु म। चार पाँचजना ठुला ठालुले त बनायो नि संविधान होइन, त्यो चार पाँचजना ठुला ठालुले बनाउने कुरामा पनि त्यो आफ्नै घरभित्र पनि कन्सल्टेसन गरिदिया हुन्थ्यो त नि। दलहरूले आफ्ना सांसदहरूको के इच्छा छ के छ भन्ने कुराहरू पनि कतिपय विषयमा नसोधिकन, छलफल नगरिकन उहाँहरूलाई जे मन लाग्छ त्यही नै हो भन्ने हिसाबले गरिदिनु भयो हेर्नुहोस्। त्यसैले जब ड्राइभर्स भनौँ ड्राइभिङ सिटमा बस्नेले त्यो ड्राइभ गरिदियो भने नि मोटर अगाडि बढ्छ, उसले ड्राइभिङ नगरिदिएपछि त एउटा त्यो अवस्था भयो हेर्नुहोस्। त्यो जुन बडीले बनाउनु पर्ने हो बनाउनु पाएन। त्यसले एउटा। दोस्रो कुरा चाहिँ मैले अघि नै भने, यो एउटा संविधान सभा भनेको जनताहरूले आफ्नो कुराहरू राख्ने र त्यसले मुलुकलाई चाहिँ इन्टिग्रेटेड रूपमा लैजाने भन्ने जुन एउटा मान्यता थियो होइन, त्यसलाई चाहिँ हामीले त्यो मान्यतालाई हामीले पुरा गर्न सक्दैनौँ भन्छु। किनभनेदेखि अन्तिम बेलाका दिनहरूलाई हेर्नुभयो भनेदेखि संविधान जसरी चाहिँ त्यो म्याराथनमा लग्यो नि, किनभने त्यो बाटो आएका यात्रुहरू त छुट्दै गयो नि त, तिमीहरू आयो आयो नआए नआयो हामी चाहिँ जान्छौँ भनेर अगाडि लाग्यो। र संविधान आइसकेपछि यो मुलुकको चाहिँ त्यही आएको दिनको हेर्नुहोस्, मुलुक त्यहाँदेखि नै दुईटा चिरा भयो भन्छु म।
हो, यही सन्दर्भमा
हो, एउटाले योभन्दा राम्रो छैन भनेर नाचगान गर्ने उ गर्ने भयो भने अर्कोले यसले चाहिँ हामीलाई अन्याय गर्यो भनेर चाहिँ अनिखेर आगो बाल्ने, जलाउने, विरुद्ध गर्ने, अनिखेर त्यहीँदेखि समस्या सुरु भयो होइन र।
यही वातावरणमा एउटा जुन कुरा एकदमै घनीभूत रूपमा अगाडि आएको छ नि, जस्तो देश टुक्रिन्छ अथवा देश टुक्र्याउने अथवा यो नेपालको भूभाग होइन भन्ने त्यो सानो झिल्कोबाट पनि जुन किसिमको आवाज आएको छ अनि त्यो आवाजलाई जुन किसिमले प्रतिक्रिया दिइएको छ नि, यो देश टुक्राउन सजिलो छ भने जस्तो हुन्छ।
हजुर, अहिले हेर्नुहोस्, मैले असाध्यै नै अहिलेको जुन हिसाबको वातावरण गइरहेछ असाध्यै डर लागिरहेछ। हेर्नुहोस्, एउटा कुरा म भन्छु, नेपाल त्यति कमजोर मुलुक छैन। यो मुलुक टुक्र्याउँछु भने कसरी टुक्रिँदैन, टुक्रिने आधारहरू चाहियो नि होइन, टुक्रिने आधारहरू छैन।
जस्तो अलिकति स्पष्ट पार्नु न।
तर मानसिक रूपमा चाहिँ के भयो भनेदेखि हेर्नुहोस्, मतलब जहाँसम्म मैले केही अन्तर्राष्ट्रिय मुलुकहरूको पनि मैले हेरिरहेको छु कि बोली सुनिएन, जनताको कुराहरूलाई सम्बोधन गरेन र स्टेटसँग टाढा भयो भनेदेखि अनिखेर त्यसले लामो खालको चाहिँ अर्को द्वन्द्व सुरु गर्छ।
सुडानको अनुभव पनि छ यहाँलाई होइन?
सुडान त मैले त्यो दुःखद सुडानलाई मैले के देखेँ भनेदेखि नर्थले साउथ नसुनेपछि उसको कुरा अकोमोडेट गरेपछि सुडानले चाहिँ अनिखेर त्यो चाहिँ छुट्टिने भनेर उनीहरू अभियानमा लाग्यो होइन, गल्ती गर्यो, समेट्न सकेर भनौँ। अहिलेको यो मुलुकको आवश्यकता भनेको हरेक नागरिकले यो मेरो मुलुक हो भन्ने किसिमको वातावरण हामीले बनाउन अझै बाँकी छ, त्यसमा हामी लाग्नु पर्यो। एउटाले अर्कोलाई आक्षेप गर्ने, गाली गर्ने, जथाभावी गर्ने जुनसुकै पक्षले पनि टाढा लैजान्छ। यो समय टाढा लाने होइन, नजिक कसरी लिएर आउनुपर्छ, लैजानुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मौका दिनुभयो, धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल।
निर्वाचन र यससँग जोडिएका अन्य विविध विषयवस्तु, समग्र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।